हेलो हेलो नमस्ते सम्पूर्णलाई। हामी चाहिँ अहिले पूर्व यो सिन्धुलीको बाटोमा छौँ र हामी यहाँ हुँदै सर्लाही, सिरा, जनकपुर, कोशी हुँदै थुप्रै ठाउँ जाने बाटो पनि यही रहेको छ र हामी चाहिँ यात्रामा छौँ। अब हामी सिन्धुली र सिन्धुली हुँदै त्यसपछि हामी कहाँ कहाँ पुग्छौँ त्यो तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी चाहिँ सकेसम्म हामी नगएको ठाउँहरू चाहिँ सबै ठाउँहरू चाहिँ घुम्ने र तपाईँहरूलाई घुमाउने भन्ने हाम्रो योजना रहेको छ। र सन्तोष सरले चाहिँ ड्राइभिङ गरिराख्नु भएको छ। सन्तोष सर हुनुहुन्छ हामीसँग, हामी चाहिँ गाडी चलाइराख्नु भएको छ। म भने भ्लग बनाउनमा व्यस्त है। मलाई चाहिँ आनन्द लाग्छ ठाउँहरू हेरिराख्न, टक्क जताततै हरियाली, चिसो वातावरण, हरियाली छ, खोला नाला, नदी नालाहरू, बिचमा चिल्लो सडक, कालो पत्रे है। कति रमाइलो यात्रा भइरहेको तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र
सिन्धुली बर्दिवास,
हजुर
सिन्धुली बर्दिवास
सिन्धुली बर्दिवास चाहिँ हामी जाँदैछौँ।
बाटो यही हो, बर्दिवास
आज बिहान मात्रै हामी काठमाडौँबाट हिँडेका थियौँ र अहिले हामी सिन्धुलीको बाटोमा छौँ। पुगेको चाहिँ छैनौँ सिन्धुली, कति बेला पुग्छौँ त्यो तपाईँहरूलाई जानकारी गराउनेछौँ। जस यात्रा निकै अति नै रमाइलो भइरहेको छ। हामी चाहिँ हिँडिरहेका छौँ। म चाहिँ भ्लगहरू बनाइराखेको छु। रमाइलो यात्रा छ,
बाटो राम्रो।
अति नै रमाइलो छ। नेपाल अति नै सुन्दर छ, शान्त छ।
गाडी
बारीतिर तपाईँहरूलाई म देखाउँछु कति राम्रो वातावरण छ, देखिएको छ बाटोहरू, अनि त्यहाँ पछाडिको गाउँहरू, खोला नालाहरू, भिर पाखाहरू, भिर पाखा पँधेराहरू, अति नै रमाइलो नेपाल छ। यस नेपालमा छोडेर जान त मन लाग्दैन, सायद कसैलाई पनि लाग्दैन होला, तर बाध्यता छ कतिलाई आफ्नो घर चलाउनलाई, बालबच्चाहरूको उज्जवल भविष्यको लागि चाहिँ अहिले देशको अवस्था एकदम डाउन भइरहँदा चाहिँ देश छोडेर जानेहरूको सङ्ख्या एकदमै बढेको छ। धेरैले चाहिँ देश छोडेर गइसक्नु भएको छ। देशमा त्यस्तो केही अवसर पनि छैन, रोजगार पनि छैन, त्यस्तो कुनै वातावरण पनि छैन। बिहान बेलुकीको छाक जुटाउनै गाह्रो, हम्मे हम्मे परिरहेको अवस्था देखिन्छ देशमा। त्यही भएर पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आज देश छोडेर विदेशमा, मरुभूमिमा गएर चाहिँ आफ्नो आँसु पसिनाहरू बगाइराख्नु भएको छ। यस्तो कुनै ठाउँ छैन होला जहाँ नेपालीहरू पुगेको छैन। यस्तो कुनै बाहिर विदेशहरूमा, स्वदेश तथा विदेशहरूमा यस्तो कुनै ठाउँहरू छैन होला जहाँ नेपालीले आँसु पसिना बगाएको छैन। यस्तो कुनै ठाउँ छैन होला जहाँ नेपाली पुगेको छैन। यस्तो कुनै ठाउँ छैन जहाँ नेपालीले चाहिँ मेहनत गरेको छैन है। एकदमै धेरै पहिला पहिलाको भन्दा त दाजुभाइ दिदीबहिनीहरू भन्दा त अहिले दिदीबहिनीहरू दाजुभाइहरू भन्दा पनि दिदीबहिनीहरू नै धेरै अहिले चाहिँ नेपाल छोडेर बाहिर बाहिर अरू अरू देशहरूमा देख्न पाउँछौँ हामीले। इन्डियामै कति धेरै हुनुहुन्छ, विदेशतिर कति धेरै हुनुहुन्छ। लगभग लगभग आधा नेपाल चाहिँ खाली भइसकेको छ र आधा नेपाल चाहिँ परदेशमा, अरूको देशमा गएर चाहिँ रोजगार गरेर नेपाल चलाइरहेको छ। हाम्रा देशका नेताहरू चलाइराख्नु भएको छ। यो चाहिँ एकदमै दुःखको कुरा हो, ताकि आफ्नै देशमा केही गरेर आफ्नै घर परिवारसँग केही गरेर बस्ने वातावरण देशमा छैन। त्यो वातावरण देशमा सिर्जना गर्न हाम्रो देशका नेताहरूले, राज्य चलाइराखेका नेताहरूले, सत्ता र शक्तिमा भइरहेका नेताज्यूहरूले चाहिँ यो अवस्था चाहिँ देशको यस्तो अवस्था बनाइरहँदा चाहिँ नेपालीहरू आज एकदमै दुःखी भएर नेपाल छाडिरहेको अवस्था छ। दिन प्रतिदिन यति धेरै दुःख, पीडा, समस्या, अप्ठ्याराहरू झेल्दै चाहिँ देश छोडेको हुन्छ। भर्खरै भर्खरै बिहा गरेर देश छोड्छ। सानो सानो बच्चाहरू, नानी बाबुहरू राम्रोसँग हेर्न नपाएर, उनीहरूसँगै खेल्न नपाएर उनीहरू चाहिँ देश छोडेर जानुपर्ने अवस्था हुन्छ। किनभने बिहान बेलुकीको साँझ बिहानको घाँस जुटाउनै गाह्रो यो देशमा भइसकेको छ। नेताहरू भने मोटाउँदै गएका छन्, जनताहरू सुक्दै गएका छन्, देश सुक्दै गएको अवस्था चाहिँ छ। यसको लागि चाहिँ अब कसरी यो चाहिँ समस्याको समाधान हुन्छ त्यो तपाईँ हामीले अब चाहिँ ढिला नगरिकन त्यसको चाहिँ विकल्प तपाईँ हामीले खोज्नुपर्ने चाहिँ अवस्था चाहिँ आइसकेको छ। जति ढिला गर्यो त्यति नै ढिला हुनेछ, किनभने एकदम गाह्रो देशको अवस्था भइरहेको छ। अब देशमा बचेको भनेको केही पनि छैन, यही एउटा नेपाल नाम मात्रै बचेको छ र अलिअलि अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू बचेको छ, बाँकी सबै नेपाल बेचिसकिएको अवस्था छ। तपाईँ हामीले देखिरहेका छौँ। हाम्रा देशका नेताहरू नेपालको लागि नभएर विदेशीहरूको लागि चाहिँ काम गर्छन् है, विदेशीको गुलाम भएर काम गर्छन्, विदेशीको चम्चा भएर काम गर्छन्, विदेशी डलरहरूमा रमाउन बानी परिसकेका छन्। त्यही भएर जति सक्दो नेपालीहरूले देश छोड्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने चाहिँ उनीहरूलाई त्यो लागिसकेको छ र उनीहरू विदेशी डलरहरूमा रमाउने बानी परिसकेका छन्। एकदमै सर्लक्क तपाईँलाई मैले यहाँ देखाइरहेको छु सिन, अति नै रमाइलो सिन छ, एकदम रमाइलो वातावरण छ। र
ठाउँ ठाउँमा होटेल लजहरू पनि छन् बाटोमा।
अब आउँदा अब थोरै दिन गर्दा गर्दै अब चाहिँ 84को चुनाव पनि नजिकै आइरहेको छ। अब चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्ने छ। नयाँ पुरानाहरूलाई धेरैलाई तपाईँ हामीले मौका दियौँ, तपाईँहरूले भोट हालेर जिताउनु भयो र तपाईँहरूको लागि चाहिँ कसले के गरे त भन्ने कुरा चाहिँ तपाईँहरूलाई हेक्का रहोस् है। यो कुराहरू चाहिँ अब बुझ्नुपर्छ। डिजिटल युग आइसक्यो, सबै कुराहरू तपाईँले हेर्न र बुझ्न सक्नुभयो सकिन्छ, तपाईँहरूलाई जानकारी छ, सबै कुराहरू अवगत नै छ। त्यही भएर कसले के गर्यो त, कसलाई हामीले भोट हालेर के भयो, कसलाई हामीले जिताएर चाहिँ हाम्रो लागि के गर्यो, देशको लागि के गर्यो, जनताको लागि के गर्यो, भुइँ मान्छेहरूको लागि के गर्यो, सर्वसाधारणको लागि चाहिँ के गर्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। देश एकदम गम्भीर अवस्थामा छ, जनता एकदम गम्भीर अवस्थामा छन्। बिहान बेलुकी काम गरेर पनि खाना पाउने अवस्था छैन। जति जोगी आए कानै चिरिएका भने जस्तो भइरहेको छ। जो आए पनि भुइँ मान्छेहरूको लागि, गरिब दुखीको लागि, सर्वसाधारणको लागि हेर्ने भनेको कोही पनि छैन। त्यसमा चाहिँ तपाईँहरूले यो चाहिँ बुझ्नुपर्ने छ र अब भोट हाल्दा चुन्दाखेरि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने चाहिँ छ। यसको लागि चाहिँ तपाईँहरूले आफै सोचेर बुझेर नजानेको कुराहरू सोधेर सिकाइ मागेर आफूले जानेको कुराहरू चाहिँ सिकाएर अब चाहिँ यसो गर्दा चाहिँ यसो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्छ। यो चाहिँ वातावरण यहाँको यति रमाइलो वातावरणहरू चाहिँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ धेरैजसो मान्छेहरू चाहिँ टुरको लागि बाहिर घुम्नको लागि चाहिँ निस्किनु हुँदो रहेछ। यहाँ चाहिँ ठाउँहरू नै त्यस्तै छ, बाटो पनि अति रमाइलो, जङ्गल चारैतिर छ र मान्छेहरू चाहिँ सबै यस्तै भ्लगहरू बनाएर हिँडिरहेको देखिरहेको छ र हामी पनि बनाइरहेका छौँ। हामी पनि यात्रामा निस्केका छौँ। आज बिहान मात्रै काठमाडौँबाट हामी निस्केका हौँ भने अहिले हामी लगभग 30-35 किलोमिटर भन्दा पनि 30-35 भन्दा पनि माथि किलोमिटर हामी पार गरिसकेका छौँ। काठमाडौँ भक्तपुर हुँदै हामी काभ्रे बनेपा हुँदै हामी सिन्धुली टच भइसकेका छौँ भने अब कति जिल्लाहरू चाहिँ हामी पुग्छौँ, जहाँसम्म सम्भव हुन्छ। हाम्रो काठमाडौँमा कुनै काम नपरुन्जेलसम्म चाहिँ हामी घुम्ने चाहिँ छौँ र तपाईँहरूलाई पनि घुमाउनेछौँ।